दर्शकवृन्द नमस्कार, म बोल्दैछु यज्ञराज पन्त। सदाको जस्तै आज पनि तपाईको माझ उत्प्रेरक भिडियो लिएर आएको छु। आशा छ यस भिडियोले तपाईको जिन्दगीमा सकारात्मक परिवर्तन ल्याउनेछ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेर्नुहोला, किनभने तपाईले भिडियो स्किप गरेको ठाउँमा इम्पोर्टेन्ट कुरा पनि राखिएको हुन सक्छ। यस च्यानलमा पहिलो पटक आउनुभएको छ भने यस्तै उत्प्रेरक भिडियोको माझमा रहन यस च्यानललाई लाइक सब्स्क्राइब गरी साइडमा रहेको बेल बजाउन नबिर्सनुहोला। अब भने आजको विषयवस्तुतिर लागौँ। गधा र धोबीको कथा। गधाको पिठ्यौमा दुर्गा देवीको मूर्ति लोड गरिएको रहेछ अनि धोबीले गधालाई डोर्याउँदै डोर्याउँदै हिँडाइरहेको रहेछ। अनि मानिसहरूले जब गधाको पिठ्यौमा देवीको मूर्ति देखे, मूर्ति देखेपछि सबैले देवीलाई ढोग्न थाले। कसैले फूल चढाएको छ, कसैले प्रसाद चढाएको छ, कसैले भिटी चढाएको छ। अनि बिस्तारै बिस्तारै गधालाई घमण्ड चढ्न थालेछ। आहा, म त कहाँ कम रहेछु त, मलाई त मानिसले पूजा गर्दा रहेछन्, नमस्कार गर्दा रहेछन्, फूल चढाउँदा रहेछन्, प्रसाद भेटी चढाउँदा रहेछन्, अनि मलाई यति सम्मान गरिरहेको छ दुनियाँले, अनि मैले यो लोड किन उठाउने, मेरो पिठ्यौमा यत्रो भारी किन बोक्ने, भाग भन्दै गधा बुरुक्क बुरुक्क उफ्रिन थाल्यो। उफ्रेर पिठ्यौमा रहेको दुर्गा देवीको मूर्तिलाई भुइँमा खसालिदियो। दुर्गा देवीको मूर्ति भुइँमा खसालेपछि गधा त लोडविहीन भयो। गधाले सोचेको थियो मानिसले मलाई सधैँ पूजा गर्लान्, मलाई सधैँ फूल प्रसाद भेटी चढाउलान्। तर जब गधाले मूर्ति भुइँमा खसाल्यो, देवीको आखिर मूर्ति न थियो, त्यो टुट्यो फुट्यो भाँचियो। जब मूर्ति टुट्यो, धोबीले त्यो गधालाई दुई चार लट्ठी पनि दियो। अनि अरू मान्छेले पूजा गर्लान् भनेको त अरू मान्छेले कसैले पनि पूजा गर्दैन, सबैले पूजा गर्न छोड्यो। गधाले के सोचेको रहेछ भने मानिसले मलाई नमस्कार गरिरहेका छन्, मलाई फूल भेटी चढाइरहेका छन् भन्ने सोचेको रहेछ। वास्तवमा मानिसले गधालाई नमस्कार गरेका थिएनन् कि गधाको पिठ्यौमा राखिएको मूर्तिलाई नमस्कार गरेका थिए। दुनियाँले कसैले पनि हामीलाई होइन कि हामीभित्र रहेको खुबीलाई हो नमस्कार गर्ने, हामीभित्र रहेको ज्ञानलाई हो नमस्कार गर्ने, हाम्रो कला गला र क्षमतालाई हो सम्मान दिने। त्यसैले सधैँ आफूलाई क्षमतावान बनाउनुहोस्, आफूभित्र ज्ञान भर्नुहोस्, आफ्नो खुबीलाई बढाउनुहोस्। हामीले आफ्नो ज्ञान बढाउँदैनौँ, कला गला र क्षमतालाई बढाउँदैनौँ भने हामी पनि उही पुरानो झारपातको जिन्दगी जिउनेछौँ। त्यसैले रतन टाटाले भनेका छन्, जहाँ मानिसको भिड हुन्छ त्यहाँ म उभिँदैन, जहाँ म उभिन्छु त्यहीँ मानिसको भिड हुन्छ। म सही काम गर्दैन, म जे गर्छु त्यसलाई सही साबित गर्छु। मलाई एउटा कथाको याद आयो। एक किसानले आफ्नो घरको अगाडि एउटा सुन्तलाको बोट रोपेको रहेछ। धेरै समय भयो सुन्तलाको बोट हुर्कियो, झन्डै 10 वर्ष भयो। किसानले सोचेको थियो सुन्तलाको बोटमा धेरै दानाहरू लाग्ला, ती दानाहरू बेचेर धेरै पैसा कमाउला, छोराछोरी श्रीमतीलाई पालौला। र सुन्तलाको बोटमा दाना नै लागेन, सुन्तला फलेन। किसानलाई रिस उठ्यो। रिस उठेपछि ऊ घरभित्र गयो, बन्चरो टक्क काँधमा बोकेर आयो अनि सुन्तलाको बोटलाई ढलाउनको लागि उसले काट्न थाल्यो। जब उसले सुन्तलाको रुख काट्दै थियो, सुन्तलाको रुखमा विभिन्न चराचुरुङ्गीहरूले गुड बनाएर बसेका रहेछन्। ती चराचुरुङ्गीहरू आएर भनेछन्, किसान दाई, किसान दाई, यो रुख नकाटिदिनुहोस् न, अनि तपाईँले यो रुख काटिदियो भने हामीले कहाँ गएर गुड बनाउने, हाम्रा बच्चा कहाँ हुर्काउने, प्लिज किसान दाई यो रुख नकाटिदिनुहोस् न। किसानले भन्छ, म त सुन्तलाका दाना पाउनको लागि यो रुख रोपेको थिएँ, जब यसमा दाना नै लाग्दैन भने मैले यसलाई किन पाल्ने, यसको मैले किन स्याहार सुहार गर्ने, यसलाई त काटेर दाउरा बनाएर भए पनि बेच्छु, अलिकति भए पनि पैसा आउँछ त भन्छ। चराहरूले रुख नकाटिदिनुहोस् न, हामीले गुट कहाँ बनाउने भन्दा किसानले रुख काट्न इन्कार गरेनन्। उसले रुख काट्दै गयो, रुखको फेदमा बन्चरो प्रहार गर्दै गयो। जब रुख काट्दै गयो काट्दै गयो, त्यो रुख भित्रबाट खोक्रो रहेछ। जब त्यो रुखको भित्रबाट दुई चार माउरीहरू भनभन गर्दै उड्दै आए, के रहेछ यो भित्र भन्दै यसो हेरेको त त्यहाँ सेतो पानी जस्तो तरल पदार्थ चुहिएको रहेछ। यसो औँलाले चाखेको त मह पो रहेछ।
यहाँ माउरीले घार बनाएर बसेको रहेछ। अनि किसानलाई मनमनै लागेछ कि ओहो, मैले यो रुख काटेर ढलायो भने त माउरीहरू उडेर भाग्छन्, मैले मह पनि पाउँदिन। होइन, यो सुन्तलाको बोटले सुन्तलाको दाना नदिए पनि के भो र, मह त दिँदो रहेछ नि। होइन र मैले रुखलाई जसरी नि बचाउनु पर्छ भनेर उसले काट्दै गरेको रुख पनि बन्चरो लगेर भित्र राख्छ। त्यसपछि उसले सुन्तलाको बोटलाई राम्रोसँग स्याहार सुहार गर्नेतिर लाग्छ। एकछिन विचार गर्नुहोस् त यो कथालाई। यो किसानले सुन्तलाको रुखलाई कुन बेला रक्षा गर्यो? सुन्तलाको रुखलाई कुन बेला बचायो? चराचुरुङ्गीले प्लिज हजुर, हामीले गुट कहाँ बनाउने, हामी कहाँ गएर बस्ने भन्दाखेरि कि आफूले मह पाउँदा, पक्कै पनि आफूले मह पाउँदा, आफ्नो स्वार्थ सिद्धि हुँदा। यो दुनियाँ स्वार्थी छ, दुनियाँ स्वार्थको नियममा चल्ने गर्छ। जब तपाईहरू पनि पढेर पास गरेर जागिरी खोज्न जानुहुन्छ, तपाईलाई कसैले दया गरेर जागिरी दिँदैन। तपाईको एबिलिटीलाई हेरेर हो जागिरी दिने, तपाईभित्रको खुबीलाई हेरेर हो जागिरी दिने। कसैले पनि तपाईको निडलाई होइन कि सिडलाई हेर्ने गर्छ। अरूको त के कुरा, धरतीले पनि जबसम्म बिउ लगाउँदैन तबसम्म बोट दिँदैन भने दुनियाँको के आशा गर्नुहुन्छ तपाई? हामीहरू धेरैलाई गलत कुराको बारेमा म एक्लै बोल्दा के हुन्छ र भन्ने सोच आउँछ, तर हामी एक्लै पनि गलत कुराको बारेमा आवाज उठाउँदा सबैले साथ दिने गर्छन् र गलत कुरा कहिले पनि गलत नै साबित हुने गर्छ। यसै सन्दर्भमा आज एउटा भोजपुर जिल्लामा आजभन्दा झन्डै 100 वर्ष अगाडि जन्मिनुभएकी योगमायाको जीवनको घटना भन्न गइरहेको छु। भोजपुर जिल्लामा आजभन्दा झन्डै 100 वर्ष अगाडि योगमाया नामकी एउटा महिलाको जन्म भयो। योगमायाको समयमा नेपालमा राणा शासन थियो, कसैले पनि पढ्न पाउँदैनथे। महिलाहरूको स्थिति साह्रै दयनीय थियो। महिलाहरूको बालविवाह हुने गर्थ्यो। चाह्यो भने पनि विधवाहरूले विवाह गर्न पाउँदैनथे। त्यस्तो अवस्थामा योगमायाको सानै उमेरमा बालविवाह भयो। बालविवाह भएको केही वर्षपछि उनका पतिको मृत्यु हुन्छ। त्यसपछि उनले विवाह गरेर विद्रोह गर्छिन्। त्यही सिलसिलामा योगमायाले अनि अनपढ महिला थिइन्, अनपढ भए पनि उनले त्यो बेलाको जनमानसलाई अबेर भनेको राणा शासनको विरुद्धमा बोल्ने गर्थिन्। त्यो बेलामा पनि उनीले राणाहरूलाई सचेत गराउने गर्छिन्। त्यो बेलाको तत्कालीन राणाहरूको ठाउँमा गएर 24 बुँदे पत्र प्रस्तुत गरिन्। महिला पुरुषहरूले पढ्न पाउने, बालविवाह हटाउनु पर्ने, दाइजो प्रथा हटाउनु पर्ने, अनमेल विवाहहरू हटाउनु पर्ने भनेर उनले दिएका मागहरू पत्रहरू राणाहरूले के सुन्थे? भाग भन्दै योगमायाले 24 बुँदे पत्र प्रस्तुत गरेको अस्वीकार गरिदिए। अनि उनले विक्रम सम्वत 1998मा आफूसहित आफ्ना 67 जना अनुयायीले अरुण नदीमा हाम फालेर उनले आत्मदाह गरे। त्यसपछि त्यो घटनाबाट यति धेरै विद्रोहको ज्वाला निस्क्यो कि अन्ततः विक्रम सम्वत 2007 सालमा राणाको अन्त्य भयो। हामीले योगमायाबाट के सिक्न सक्छौँ भने एउटा अनपढ निहत्था एउटा चेलीले पनि बोल्दाखेरि यति धेरै परिवर्तन हुँदो रहेछ। मान्छे उनका लागि ज्यान पनि दिन तयार हुँदा रहेछन् नि त, यदि विचार र बोली प्रभावकारी छ भने। योगमायाले आफ्नो भाषामा यसरी भाषण गर्दै रहेछन्, राणाहरूलाई यसरी अबेर गराउँदै रहेछन्। महाराज छन् दरबारमा हेर्न आउँदैनन्, दुखी जनले निया निसा बसिँदा पाउँदैनन्। जागिरदार लोभी छन् न्याय हेर्दैनन्, मर्नुपर्ने शरीर हो विचार गर्दैनन्। अन्त्यकालमा त्यो घुसले फटाउला धाँजा, बडो कष्ट मिली जाला त्यो घुस निस्किजाँदा। अहिले मात्र पचेको छ भरे पच्ने छैन, सम्झिराख सत्य वचन झुटा हुने छैन। यसरी योगमायाले आफ्ना विचारहरूलाई कविताको माध्यमबाट प्रस्तुत गर्ने रहेछन्। एउटा अनियथा अनपढ एउटा चेलीले पनि बोल्दाखेरि यति परिवर्तन हुँदो रहेछ। जसरी बालविवाह, अनमेल विवाह, दाइजो प्रथा राणाहरूको अन्त्य हुनुमा ठुलो भूमिका रहेको छ। यसैगरी हामीले पनि नराम्रा कुराहरूको बारेमा आवाज उठायौँ भने पक्कै पनि हाम्रो गाउँ समाज परिवर्तन हुनेछ, देश परिवर्तन हुनेछ।